हेर्नु त दुधे बालख छन्, यी दुधे बालख हुन् नि। आज जे भए पनि उनले मागेकी छिन् बच्चा।
बच्चा दिन्छ दिने पक्षमा तपाईँ हुनुहुन्छ र कागज गरेर पहिले बच्चा दिन्छु भनेर तपाईँले कागज गर्नु भने उहाँले तपाईँको कम्पनी तपाईँको नाममा पारिदिनुहुन्छ अरे। होइन बच्चा दिनुहुन्न भने तपाईँले नयाँ कम्पनी दर्ता गरेर चलाउँदा हुन्छ अरे, उहाँले कम्पनी नामसारी गरिदिनुहुन्न अरे भनिदिनु। त्यति भनेपछि उहाँले आफै बुझ्नुहुन्छ।
13-14 वर्ष सँगै बसेँ म, हैन। माया त अवश्य लाग्छ नि सर, चित्त दुख्छ के दुख्छ, चित्त दुख्छ, म मान्छु कि
अझ पनि मनमा माया छ श्रीमतीको।
सर। माया भन्ने कुरा नि सर देखाएर देखिन्न है। र जे भयो नि यतिका वर्षसम्म मेरा हरेक सुख दुःखमा मलाई साथ दिएर आएको मान्छे है,
नरुनु होला, आफूलाई सम्हाल्नु होला।
यतिका समयसम्म मलाई साथ दिएर आएको मान्छे होइन। उनले मलाई माया नगरेको भने मैले मेरो माया कमी हुन दिएको चाहिँ छैन। मैले पनि आत्महत्या गरेर मर्न नपरोस्, तिमीहरूले पनि आत्महत्या गरेर मर्न नपरोस्। म सत्य तथ्य बाहिर खुलाउन चाहन्न र यस्ता खालका ब्ल्याकमेल नगर्नु। बच्चालाई देखाएर मैले डोनेसन मागेँ भनेर उनले मलाई आरोप लगाइन्। मैले आजसम्म हजुरहरूलाई राम्रोसँग थाहा छ, कहीँ डोनेसन मागेको थाहा पाउनु भएको छ?
छैन।
हजुरहरूले आफै बोलेर भनिदिन्छु त, डोनेसन उठाएको थाहा पाउनु भएको छ? मैले कसैसँग डोनेसन मागेको थाहा पाउनु भएको छ? त्यो चाहिँ जापानबाट 1.5 लाख रुपियाँ पैसा पठाइदिनु भएको छ, प्रमाण छ। अब उनीहरूले अहिले भन्न
त्यो पैसा चाहिँ उहाँको खातामा गयो, तपाईँको खातामा आएन।
मेरो खातामा त मेरो त खातै थिएन, उनीहरूले आफ्नो खातामा हाल्न लगाए ललाइ फकाइ गरेर के अरे उसले खान्छ, यस्तो गर्छ उस्तो गर्छ भनेर त्यो दिदीलाई मलाई गल्ती देखाएर चाहिँ 1.5 लाख रुपियाँ उनीहरूले आफ्नो खातामा हाल्न लगाए। यो पैसा उनीहरूले खाए। अब अहिले उनीहरूले यो भन्न सक्छन् मलाई दोष देखाउनको लागि के भन्न सक्छन् भन्नुहुन्छ भने त्यो पैसा हामीले फिर्ता गरिदिउँ भनेर भन्न सक्छन्। यदि फिर्ता गरिदिएको हो भने त्यो पैसा फिर्ता भएको रिसिप्ट त पक्कै हुन्छ, स्टेटमेन्ट त हुन्छ, त्यो स्टेटमेन्ट देखाउन लगाइदिनुहोस् त। नपुगे पनि उनका हरेक माइती मान्छे चाहिँ म चिन्छु, मसँग फोनमा टच हुनुहुन्छ सबैजना। अब हजुरहरूलाई उनको सत्य तथ्य बुझ्न पर्यो भने उनकै माइती पक्षका मान्छेहरूसँग बुझ्न सक्नुहुन्छ। जुन आमा जन्म दिने आमा चाहिँ हुन्, कर्म दिने आमा होइन। उनलाई यी चारवटा छोरीहरू जन्मिसकेपछि उहाँले चाहिँ छोडेर अर्कोसँग विवाह गरेर बसिसकेपछि मरेको नाता रहन्छ, पहिला गएको नाता रहँदैन है। पहिले मेरो घर भाँड्ने मुख्य मान्छे तिनै सासू र त्यही सासूको अर्कोपट्टिको छोरीले गर्दा मेरो घर भाँडिएको हो। उहाँहरूले नै मेरो श्रीमतीलाई लुकाएको, मेरो श्रीमतीलाई भाँडेको, यी इत्यादि कामहरू चाहिँ उहाँहरूले गरे हो। यो कुरा चाहिँ यसको प्रहरी कार्यालय, चन्द्रगढी प्रहरी कार्यालयमा मलाई चाहिँ यसो गरेर प्रहरीलाई लगाएर समात्न लगाएर दुई चारजना मान्छे लगाएर समातेर त्यो सुजता र सबिना अनि अर्को एउटा, म त सबिनाको बुढो भन्थेँ, त्यो पुलिस अरे, त्यो पुलिसको फोटो मसँग छ, त्यो पुलिस को पुलिस रहेछ र त्यसरी चाहिँ प्रहरी कार्यालयमा गएर चाहिँ जबरजस्ती अर्काको बच्चा चाहिँ तानेर ल्याउने, हप्काइ दप्काइ गर्ने त्यस्ता खालका प्रहरी को रहेछन्? म यो कुराको निगरानी चाहिँ गर्दैछु, खोजी गर्दैछु, को रहेछ त्यो कानुनी दायरामा पक्कै आउँछ होला पछि। अनि अर्को कुरा के भनेकी थिइन् उनले भन्नुहुन्छ भने शङ्का उपशङ्काको कुरा मैले सकेँ होइन।
हजुर।
अर्को कुरा के भनेको थिएँ, ऋणको विषयमा कुरा गरेको थिइन्। ऋण 42,22,000को विषयमा कुरा गरेका थिइन्। उनले खोइ कहाँ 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 भनेर भनिन्। ऋण कहाँ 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 कहाँको कुरै छैन। सिधा सिधी दमौलीमा माया दिदी हुनुहुन्छ एकजना, हाम्रो माया दिदीसँग 2 लाख रुपियाँ लिएको छु, माया दिदीलाई 2 लाख रुपियाँ र बाँकी मेरा जति छन् यहीँ कुलेश्वरका ऋण हुन्, ती यही कारखाना सञ्चालनमा ल्याउँदाखेरिका ऋण हुन्। त्यो ऋणलाई चाहिँ उनले त्यो विभिन्न तरिकाले लगेर घुमाएर दसतिर त्यो बहाना बनाउन पर्दैन। तिमी यदि त्यति चोखी छौ, नीति छौ, मैले तिम्रो चरित्र हत्या गरेको छैन अहिलेसम्म, कति कुरा निक्लिँदाखेरि पनि म चरित्र हत्या गर्दिनँ ल, मलाई मेरो कारखाना मात्रै नामसारी गरिदिए पुग्छ, मलाई अरू केही चाहिँदैन भनेर मैले मागेको कुरा कारखाना नामसारी हो।
उहाँले के भन्नुभयो? तपाईँले कारखाना नामसरी गर्नु भन्दाखेरि उहाँले चाहिँ के जवाफ दिनुभयो? तपाईँले बिहान फोनमा कुरा पनि गरेँ भन्नुभयो होइन, त त्यो कुरा गर्नुभयो, तपाईँ उहाँले चाहिँ के भन्नुभयो?
हजुर हजुर, अहिलेसम्म चाहिँ अहिले अघि बिहान चाहिँ उनले जे भए पनि राम्रो कुरा चाहिँ धेरै राम्रो कुरा गरिन्, राम्रोलाई राम्रै भन्नुपर्छ।
अँ
के भनिन् भने अहिले मसँग काठमाडौँ आउने खर्च छैन, हो पनि छैन होला, म मान्छु यो कुरालाई।
अँ अँ अँ
अनि अर्को कुरा के भनिन् भन्नुहुन्छ भने ठिक छ, तँलाई कारखाना चाहिएको, नामसारी चाहिएको भने म कारखाना नामसारी गरिदिन्छु, कति खर्च लाग्छ त्यो खर्च चाहिँ अहिले मसँग पनि छैन, तैँले जोडजाम गर, तैँले खर्च जोडजाम गरिसकेपछि आएर कारखाना म तेरो नाममा नामसारी गरिदिन्छु भनिन्। अनि अर्को कुरा ल, हिजोकै कुरा मैले जोडेँ फेरि यहाँनिर, उनले के भनेर मलाई ब्ल्याकमेल गरेकी थिइन् भने मैले कारखाना नामसारी गरिदिन पर्छ भने त्यो दुईटा बच्चा मलाई दियोस् र म कारखाना नामसारी गरिदिन्छु, नत्र कारखाना म नामसारी गर्दिन्न भनेर उनले त्यहाँनिर एउटा मलाई ब्ल्याकमेल गरेकी थिइन्। त्यसलाई म हजुरहरूले कसरी बुझ्नुहुन्छ, मैले ब्ल्याकमेलै बुझेँ है।
त्यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो विषयमा चाहिँ मैले चरित्र उछाल्न नपरोस्, मैले यो विषयमा तथ्याङ्क छुट्याउन पर्यो र सबै थोक कुरा जम्मा गरेर मिडियाको अगाडि ल्याउन पर्दा आज तिमीले, तिम्रो आमा र तिम्रो बहिनीले मलाई जसरी आत्महत्या गरेर मर, हामीले ऋण तिर्न पर्दैन त मरिस् भने भनेर भन्ने खालका कुरा राखेको छ। मैले यो कुरा सत्य तथ्य बाहिर निकालिदिने एप्रुभ सहित भने मर्न मैले होइन, मुख देखाइ नसक्नु तिमीहरूको हुन्छ होइन, तिमीहरू सबैजनाको हुन्छ, तिन चारजनाकै हुन्छ। त्यसले गर्दाखेरि मैले पनि आत्महत्या गरेर मर्न नपरोस्, तिमीहरूले पनि आत्महत्या गरेर मर्न नपरोस्। म सत्य तथ्य बाहिर खुलाउन चाहन्न र यस्ता खालका ब्ल्याकमेल नगर्नु, इमान्दारिताका साथ ठिक छ हो तिमीलाई अहिले आउने बाटो खर्च छैन, यहाँनिर कारखाना नामसारी गरिदिने खर्च छैन भने अहिले मलाई केही मान्छेहरूले मलाई डोनेसन दिनुभएको छ है, म त्यही डोनेसनबाट तिम्रो गाडी भाडा, आउने जाने गाडी भाडा, बाटो खर्च त्यो पनि हालिदिन्छु, यहाँ कारखाना नामसारी गर्ने पैसा त्यो पनि म आफै हाल्छु, आऊ तिमी कारखाना मलाई मेरो नाममा नामसारी गरिदेऊ। अनि अर्को कुरा एउटा के थियो मैले ठ्याक्कै बिर्सेँ,
अलिकति म छोरीसँग अलिकति जोड्न चाहेँ। नानु यता आऊ त। जस्तै अघि भन्नुभयो बाबाले चाहिँ तिमीले भनेको भन्नुभयो होइन, जस्तै तिमीलाई ढोका थुनेर मम्मी बाहिर जानुभएको हो? कहाँ जानुभएको भन्नु त? हो, तिमीहरूलाई सुताएर जानुहुन्थ्यो?
नाम नतोकिदिनु ल, अहिले यो कुरालाई काटिदिनु है ल, पछि नाम नतोकिदिनु।
हुन्छ, के अरे हुन्छ, साउन्ड सुने होइन, अलि नजिक आऊ त नानु। भनेपछि तिमीहरू सुतेको बेला मम्मी बाहिर जानुहुन्थ्यो? तिमीले थाहा पाएको हो? तिमी सुते जस्तो नाटक गर्थ्यौ? अनि कसरी थाहा भयो तिमीलाई चाहिँ मम्मी बाहिर जानुभएको भनेर चाहिँ?
यिनी 11-12 बजीभन्दा अगाडि सुत्दिनन्, सत्य कुरा हो। यिनी निदा जस्तो गर्छन् तर यिनी निदाकी हुँदैनन्। यो कुरा म साँच्चै भन्नुपर्दा यिनको विषयमा यिनको आमालाई राम्रोसँग थाहा छैन, किनकि यिनलाई त उनले शरीरमा हातै लगाएकी छैनन् भन्दा नि हुन्छ। यो बच्चा हो, यो चाहिँ दिनभरि मसँग मजाले खेल्ने कुद्ने, बेलुका राति भएपछि चाहिँ सुत्ने बेलामा आमा नै खोज्ने बच्चा हो यो, होइन? र सानोमा पनि जन्मिने बित्तिकै यो बच्चाले चाहिँ मलाई त्यति खोजेन, आमा नै खोजे मान्छे बच्चा हो है। त्यसले गर्दाखेरि अहिले यो बच्चालाई मैले यस्तो बोल उस्तो बोल भनेर मैले बिन्ती छ, मैले सिकाएको छैन। बच्चा साना छैनन्, बुझ्ने भइसक्न आँटे, केही कुरा ज्ञान छिप्पिन थाल्यो अब, होइन? र उनले एउटा कुरा के भनेको थिइन् भने झापामा के अरे बच्चा चाहिँ अहिले बाउसँग जस्तो गरेको छ त्यस्तै नै गर्थे मलाई भनेर भनेको थियो। यो कुरामा चाहिँ स्पष्टीकरण म के दिन चाहन्छु भने यो बच्चा एक हाते बच्चा हो, यो बच्चाले त्यसो गरो भन्दा म मान्थेँ, यो बच्चाले त्यसरी कुनै हालतमा गर्दैन। यो बच्चालाई चाहिँ त्यो सुजता, सबिना अनि उनको आमा र मेरो श्रीमती मिलेर चाहिँ यो बच्चालाई विभिन्न किसिमका डर, धम्की, त्रास दिएर चाहिँ त्यस्तो बन्न बाध्य बनाएको रहेछ। बच्चा त आखिर बच्चै हो, यसलाई जे सिकायो यसले त्यही बोल्छ अहिले हो। हामीले पनि यहाँनिर मैले पनि अहिले केही कुरा चाहिँ नानी यो ठाउँमा तिमीले यस्तो बोल्देऊ है भनेर भन्यो भने राम्रो राम्रो यो बच्चाले त्यो बोल्छ, त्यो बोल्ने बेला भएको छ, होइन? तर मैले अहिले कुनै पनि कुरा यो बेलाको घाम छ, हजुरहरूलाई यो बच्चाको टाउको माथि हात राखेर कसम खा भनेर भन्नुभयो भने यिनको आमाले झुटो कसम खान्छन्, तर म झुटो कसम खाँदिनँ। यो बच्चा मेरो लागि उनलाई मतलब छैन, किनभने उनलाई कारण छ बच्चालाई चाहिँ अहिले उनले चाहिँ मैले इस्तेमाल गरेँ, बच्चालाई देखाएर मैले डोनेसन मागेँ भनेर उनले मलाई आरोप लगाइन्। मैले आजसम्म हजुरहरूलाई राम्रोसँग थाहा छ, कहीँ डोनेसन मागेको थाहा पाउनु भएको छ?
सही।
हजुरहरूले आफै बोलेर भनिदिस्यो त, डोनेसन उठाएको थाहा पाउनु भएको छ? मैले कसैसँग डोनेसन मागेको थाहा पाउनु भएको छ? यो विषयको कुरा हो। अब हजुरहरूलाई एउटा सानो प्रमाण मसँग छ।
यो चाहिँ मैले रेकर्ड गर्न नजाने पनि स्क्रिनसट गर्न जान्दछु है। अब रह्यो उनले के भनेकी थिइन् भने जापानबाट एउटा दिदीले उनलाई धेरै सहयोग गर्नुभएको छ भनेर भनेका थिइन्। जापानबाट मलाई त्यो दिदीले 3500 रुपियाँ पैसा, कहिले 500 कहिले 1500 के कहिले 1000 गरेर 3500 रुपियाँ पैसा मलाई हालिदिनु भएको हो। साँच्चै हो, त्यो बेलामा मसँग 1 रुपियाँ पैसा थिएन, यो बच्चा बोकै थिएँ, तर त्यति बेला मलाई त्यो दिदीले 3500 हालिदिनु भएको छ। अब अर्को कुरा रह्यो कुरा, त्यो दिदीले यो बच्चाहरूको लागि भनेर 3.5 लाख रुपियाँ पैसा हालिदिने र यो बच्चाहरू स्कुल पठाउने भनेर भन्नुभएको थियो। त्यति बेला 1.5 लाख रुपियाँ पैसा त्यो दिदीले मलाई हालिदिने हुँदाखेरि त्यो दिदी मसँग चाहिँ ब्याङ्कको एकाउन्ट थिएन नि। अनि उनीहरूले के गरे भन्नुहुन्छ भने त्यसले चाहिँ झुकियाएर त्यो पैसा लगेर खान्छ, त्यो पैसा चाहिँ मेरो खातामा हालिदिनु भनेर त्यो सुजता भन्नेले उसको खातामा पैसा हाल्न लगाई। म प्रमाण यहाँनिर त्यसको चाहिँ स्क्रिनसट गरेर राखेको छु, यो प्रमाण चाहिँ म यसरी दिन्छु ल। अनि त्यो पैसा के भयो भन्नुहुन्छ भने त्यो पैसा चाहिँ त्यही सुजता र त्यही मेरो श्रीमती उनको आमा मिलेर खाइदिए। मेरो घरमा पछिल्लोचोटि त्यो चितवनमा विवाद यो विषयमा परेको थियो। हो, म मान्छु, आफ्नो गल्ती त म मान्छु नि। मैले के भनेको थिएँ भने त्यो दिदीले पठाइदिएको 1.5 लाख रुपियाँ पैसाको प्रमाण मसँग छ, प्रमाण मसँग यी हेर्न सक्नुहुन्छ हजुरहरूले, छर्लङ्ग हेर्न सक्नुहुन्छ नजिकैबाट। हजुरहरूलाई वाट्सएपमा पठाउनु पर्छ भने म वाट्सएपमा पठाइदिन्छु।
यो चाहिँ जापानबाट दिदीले पठाएको पैसा,
यो चाहिँ जापानबाट 1.5 लाख रुपियाँ पैसा पठाइदिनु भएको छ, प्रमाण छ। अब उनीहरूले अहिले भन्न
त्यो पैसा चाहिँ उहाँको खातामा गयो, तपाईँको खातामा आएन।
मेरो खातामा त मेरो त खातै थिएन, उनीहरूले आफ्नो खातामा हाल्न लगाए ललाइ फकाइ गरेर के अरे उसले खान्छ यस्तो गर्छ उस्तो गर्छ भनेर त्यो दिदीलाई मलाई गल्ती देखाएर चाहिँ 1.5 लाख रुपियाँ उनीहरूले आफ्नो खातामा हाल्न लगाए, यो पैसा उनीहरूले खाए। अब अहिले उनीहरूले यो भन्न सक्छन् मलाई दोष देखाउनको लागि के भन्न सक्छन् भन्नुहुन्छ भने त्यो पैसा हामीले फिर्ता गरिदिउँ भनेर भन्न सक्छन्। यदि फिर्ता गरिदिएको हो भने त्यो पैसा फिर्ता भएको रिसिप्ट त पक्कै हुन्छ, स्टेटमेन्ट त हुन्छ, त्यो स्टेटमेन्ट देखाउन लगाइदिनुहोस् त।
जस्तो तपाईँले पैसा फिर्ता भन्दा नि त्यो जापानमा भएको चाहिँ तपाईँको दिदी होइन भन्ने कुरा चाहिँ सुनिरहेको नि होइन?
नै मेरो दिदी होइन, प्लिज है, मैले दिदी भनेको छुइनँ। मैले अहिले हजुरहरूलाई मैले सर भनेर सम्बोधन गरेको छु। के हजुरहरू मलाई स्कुल पढाउने सर हुनुहुन्छ त, टिचर हुनुहुन्छ त? मैले त सम्बोधन मात्रै गरेको। कसैलाई बाबु भन्छु, कसैलाई भाइ भन्छु, कसैलाई दाई भन्छु, कसैलाई अङ्कल भन्छु। उहाँ मेरो नाताभित्रको कोही पनि हुनुहुन्न। उहाँ एउटा टिकटकर हुनुहुन्छ, फेसबुक चलाउने के भन्छ त्यसलाई, एउटा टिकटकर र एउटा फेसबुक युजर हुनुहुन्छ होइन, ठुलै कन्टेन्ट क्रिएटर हुनुहुन्छ।
फेसबुक युजर हुनुहुन्छ
उहाँले चाहिँ मलाई के गर्नुभएको थियो भने यिनीहरूको मम्मी फ*रार हुँदाखेरि यिनीहरूको मम्मी खोज्नलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँ यिनीहरूको मम्मी हराउने बित्तिकैको कुरा, हजुर हजुर।
अहिले कि पहिले भन्नाले अहिले पछिल्लो समय? हजुर।
अनि उहाँले यिनीहरूको मम्मी खोज्नका लागि यो बच्चा भोकभोकै हुँदाखेरि कहिले 500 कहिले 1000 गरेर मलाई 3500 रुपियाँ पैसा मलाई पठाइदिनु भएको छ। एकदम म हजुरहरूलाई त्यो पैसा पठाएको पैसा देखाउन एकदम सक्छु अहिले। त्यस्तै उनीहरूलाई पठाएको 1.5 लाख रुपियाँ पैसाको स्टेटमेन्ट यहाँनिर मलाई त पठाएको पुरा रेकर्ड त्यो सुजताले यहाँ मेरोमा पैसा आइसक्यो दिदी, ल यति पैसा आएको छ, यो पैसा के गर्ने भनेर उसले सोधेका कुराहरू, बोलेका कुराहरू हरेकको प्रमाण छ मसँग। अनि पछिल्लोचोटि के भनेको छ त्यो सुजताले भने यो पैसा मैले फिर्ता गरिदिएँ दिदीलाई भनेको छ। फिर्ता गरिदिएको स्टेटमेन्ट मागिदिनु न हजुरहरूले, ल बिन्ती छ है।
जस्तै तपाईँले उहाँले भनेको एउटा कुरा जस्तै ढोका लाएर तपाईँले उहाँलाई थुनेको त्यो कुरा चाहिँ साँचो हो?
सर मैले यो कुरा अघि पनि प्रश्न पारेँ, नै यो कुरा चाहिँ सरासर गलत हो।
तपाईँले आफ्नो गल्ती स्वीकार्नु भयो होइन?
किन भन्नुहुन्छ भने जेलमा बसेको कैदीलाई पनि नि ढोका लाएर राखे पनि चाबी लाइँदैन है, एउटा कुरा। र दोस्रो कुरा के छ भन्नुहुन्छ भने उनी त मेरो श्रीमती हो नि, मलाई त सकेसम्म मैले यति माया गर्छु कि हजुरहरूलाई म त्यो माया दर्शाउन कसरी दर्शाउँ। म एक्सिडेन्टमा परेर बेहोसी अवस्थामा पनि मेरो श्रीमती कहाँ छिन् भनेर मैले बच्चा सम्झिनँ, मेरो आमा सम्झिनँ, मैले मेरो श्रीमती खोज्न पुगेँ। म श्रीमती खोज्न पुग्दाखेरि अब यहाँ चरित्र हत्या गरेको हुन्छ, तर वास्तविक कुरा वास्तविकै हुन्छ। उनको आमाले गरेको व्यवहार म भन्न चाहिनँ होइन, मलाई त्यस्तो व्यवहार गरेको छ जुन चाहिँ एउटा पशुलाई पनि गरिँदैन। जब हात बनाएर मुखमा कोच्याइन् अरू पनि देखाउन खोजेको थियो है। र म बेहोसी अवस्थामा यस्तो घाइते मान्छे मेरो हरेक ठाउँको घाउहरू हजुरहरूलाई देखाउन सक्छु, यहाँ मोबाइलमै पनि देखाउन सक्छु। रक्त्याम्मै भएको छु, बाटामा मलाई आमा छोरी भएर लछार्दै पछार्दै कुट्दै गरेका छन् आधा रातमा। मैले मेरो श्रीमतीलाई फकाइ खुल्याइ गरेर घर व्यवहार नबिगारौँ, बालबच्चालाई अप्ठ्यारोमा नपारौँ, हामी आज छुटेर बस्यौँ भने हाम्रो बालबच्चाको भोलिको भविष्य कस्तो हुन्छ भनेर उनलाई मैले सम्झाउन खोज्दा उनकै आमा, उनकै त्यही सुजता भन्ने बहिनी, उनीहरू मिलेर चाहिँ मेरो श्रीमतीलाई चाहिँ उचालेर पछारेर एकल बनाएर चाहिँ उनले चाहिँ विभिन्न खालका दबाब दिएर चाहिँ हामीलाई छुटाउनलाई चाहिँ सबैभन्दा ठुलो पहल चाहिँ उनकै आमा र त्यही उनकै आमाको कान्छोपट्टिको छोरी सुजता र त्यो सबिना भन्ने को नै हात छ है। अब मैले उनलाई सम्झाउन बुझाउन र फर्काउन धेरै ठुलो कोसिस गरे हो। म आज पनि उनलाई यति माया गर्छु भनेर माया देखाउन त सक्दिनँ नि, तर सायदै मैले जति माया कसैले गरेको रहेछ भने आज आकाशमा घाम साँची जसरी छ मेरो माया त्यसरी नै साँची छ।
आज पनि माया गर्नुहुन्छ उहाँलाई?
म आज पनि उनलाई यति माया गर्छु त्यो मलाई मात्रै थाहा छ। आज म उनका लागि अहिले पनि यी सबै थोक कुरा बिर्सिएर होइन, ठिक छ हाम्रो बिचमा जे छ ऋण पानले गर्दा आज तिमीले घर छोडेर गयौ, अन्य मलाई दोष लगायौ, कारण हाम्रो ऋणै हो, आऊ कारखाना मिलेर खोलौँ, दुईजना मिलेर गरेको ऋण हो, मिलेरै तिरौँ भनेर पनि अझै पनि भन्न चाहन्छु। र
तपाईँ अझै पनि उहाँ आएसम्म मिल्न, उहाँ मिल्न चाहेसम्म अझ पनि तपाईँ मिल्न चाहनुहुन्छ?
सर मेरो भविष्य त बिग्रियो, म नपढेको एउटा अनपढ मान्छे, साँच्चै भन्नुपर्दा म लेख्न जान्दिनँ, पढ्न जान्दिनँ है। मेरो व्यवसाय मैले सुरु गर्दाखेरि पनि मलाई हिसाब गरिदिने मान्छे पनि चाहिन्छ, यो बच्चालाई पनि आमाको सहारा त पक्कै चाहिन्छ होला नि सर। हेर्नु त दुधे बालख छन्, यी दुधे बालख हुन् नि। आज जे भए पनि उनले मागेकी छिन् बच्चा, बच्चा मैले उनलाई दिन सक्ने मेरो अवस्था छैन, किनभने यहाँ कारण धेरै छन्, यति धेरै कारण छन्, म त्यो कारण खुलाउन चाहन्न। बाध्यताले विवश भएर भोलिका दिनमा मैले कारण खुलाउनै परेछ भने म अवश्य यो कारण खुलाउँछु होइन। तर यो कारण खुलाउँदाखेरि धेरैको चरित्र हत्या हुनसक्छ, धेरैजना मान्छेले चाहिँ आत्महत्या गरेर मर्न पर्ने अवस्था आउँछ। यस्ता यस्ता कारण छन्, जिन्दगीमा ठाडो शिर पारेर हिँड्न नसक्ने अवस्था आउन सक्छ, मान्छेको अगाडि जसले पनि थुक्क भनेर भन्ने अवस्था आउँछ। आजै मात्रै कमेन्टमा हेर्नु न, रन्डी राडी यस्ता शब्दहरू प्रयोग गरेर तुच्छ व्यवहार गरेका छन्। तर ती तुच्छ व्यवहार गर्ने, तुच्छ बोली कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ म बिन्ती छ एउटा के भन्छु भने त्यो शब्द तपाईँहरूले आफूले आफैलाई पनि प्रयोग गरेर हेर्नुहोला। कुनै पनि मान्छेलाई त्यसरी हो मलाई पीडा छ, हजुरहरूले अन्य शब्द प्रयोग गर्न पनि सक्नुहुन्छ नि, त्यस्तै शब्द किन प्रयोग गर्न पर्यो? हजुरले अरू अरू शब्दहरू पनि प्रयोग गरेर गाली गर्न सकिन्छ नि होइन।
भनेपछि तपाईँको श्रीमतीले ती गाली आउँदा तपाईँलाई पनि मन दुख्छ?
सर 13-14 वर्ष सँगै बसेँ म होइन, माया त अवश्य लाग्छ नि सर, चित्त दुख्छ के दुख्छ, चित्त दुख्छ म मान्छु कि
अझ पनि मनमा माया छ श्रीमतीको?
सर। माया भन्ने कुरा नि सर देखाएर देखिन्न है। र जे भयो नि यतिका वर्षसम्म मेरा हरेक सुख दुःखमा मलाई साथ दिएर आएको मान्छे है,
नरुनु होला, आफूलाई सम्हाल्नु होला।
यतिका समयसम्म मलाई साथ दिएर आएको मान्छे होइन। उनले मलाई माया नगरे भने मैले मेरो माया कमी हुन दिएको चाहिँ छैन। मलाई आज हो उनले हरेक बात लगाएकी छिन्, मलाई हरेक उनले अपवाद लगाएकी छिन्, मलाई हरेक जालझेल गरेकी छिन्, उनले मलाई आत्महत्या गरेर मर शुद्ध भनेकी छिन् होइन। अहिले जेसुकै कुरा पनि नारीको विषयमा मात्रै कानुन छ है, जेसुकै कुरा पनि नारीको विषयमा मात्रै कानुन छ।
एकछिनमा गरौँ न है, हामी गरेर एकछिनमा।
मैले उनीसँग ठिक छ मागेको केही छैन, मैले यति मागेको छु, यो बच्चाको अलिकति पनि माया लाग्छ भने म बच्चा तिमीलाई दिन सक्दिनँ, बिन्ती छ तिमीलाई आउने जाने गाडी भाडा, अहिले मलाई केही डोनेसन उठेको छ, त्यही डोनेसनबाट तिमीलाई आउने जाने गाडी भाडा बाटो खर्च पनि म आफै दिन्छु, कारखाना नामसारी गर्ने पैसा पनि म आफै हाल्छु, आएर तिमी मसँग बस्दिनौ भने नबस, छोडपत्रै गरौँला, ठिकै छ, केही भएन, तिमी आजाद हुन पाउँछौ, आफ्नो खुसी गरी खान पाउँछौ होइन। मैले तिमीलाई यो विषयमा दबाब दिने छैन, आऊ यो कारखाना चाहिँ नामसारी गरिदेऊ, मलाई पनि बाँच्न देऊ, यो दुईवटा बच्चालाई टुरा हुनबाट जोगाऊ, म यति नै भन्न चाहन्छु उनीसँग, मेरो अरू केही माग छैन, अरू कुनै गुनासो छैन।
तपाईँले यति धेरै माया गर्दा गर्दै पनि आज श्रीमतीले तपाईँको साथ छोडेर जानुपर्ने कारण चाहिँ के थियो? तपाईँलाई चाहिँ के कारण चाहिँ लाग्छ अहिले?
सर, मेरो पहिलो कारण अहिले मसँग चलखेल गर्ने पैसा छैन। कतिपय सम्बन्ध व्यवहारमा र पैसामै पनि चल्दो रहेछ होइन। म
आज सम्पत्तिको लागि तपाईँलाई श्रीमतीले छोडेर गएको हो?
एकदमै हो सर, आज मलाई चारैतिर ऋणपानै ऋणपान छ। ऋणपान त उनको टाउकोमा पनि छ, तर यो ऋणपान म आफै तिर्छु भनेर भनेको छु सर। मैले उनलाई 1 रुपियाँ तिर्न लाउँछु भनेर भनेको छुइनँ। मैले यत्रो मिडियाको अगाडि बोलेको छु सर। मैले भात खाएर बोलेको मान्छे हो, छोरो मान्छेले बोलेको कुरा हो। म आफै तिर्छु, एकै रुपियाँ उनको टाउकोमा थुपार्दिनँ। आएर कारखाना मात्रै नामसारी गरिदेऊ होइन। ऋणपान जे छ म आफै हेर्छु। म उनलाई मेरो साहु महाजनको अगाडि पनि लाँदिनँ। जे भोग्न पर्छ सजाय साहु महाजनको अगाडि मै भोग्छु। साहु महाजनले लुकाइस् छुपाइस् यो गरिस् त्यो गरिस् भन्नुभयो भने नि ठिक छ, बरु मलाई दुई थप्पड हान्नुभयो भने नि त्यो म आफै झेल्छु होइन। मात्रै कारखाना नामसारी गरिदेऊ, तिमी छोडपत्रै गरेर बस्छौ, ठिक छ, म तिमीलाई अहिले मसँग पैसा छैन, केही समय पछाडि म छोडपत्र पनि गरिदिन्छु। अहिलेलाई चाहिँ हामीलाई बाँच्न देऊ, हामीलाई गरी खान देऊ। आज सम्पूर्ण देशप्रेमी देशवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी हरेकले आज हामीलाई गरी खाने एउटा मौका दिन खोज्दै हुनुहुन्छ। यो कुरामा चाहिँ तिमी आफै घरको मान्छेले नबुझेर यसरी बाहिर हिँड्छौ भने बाहिरको मान्छेले बुझिदिइराख्नु भएको छ। यो कुरा चाहिँ तिमीले पनि महसुस गर्न पर्ने हो होइन।
यो बच्चाकै लागि भए पनि अब भोलि बच्चाको भविष्यको लागि भए पनि श्रीमतीसँग मिलेर बस्ने सम्भावना कतिको छ? भोलि तपाईँ श्रीमती तपाईँ मिल्यो भने त भोलि बच्चाको भविष्य राम्रो होला नि त होइन?
सर, म मिल्ने पक्षमा नगएको होइन। मैले अघि पनि भने, म बेहोसी अवस्थामा पनि उनलाई लिन गएको मान्छे है। म यस्तो बेहोसी अवस्थामा जुन मान्छे डक्टरकोमा जान पर्ने, टाँका लाउन पर्ने मान्छे रक्त्याम्मै भएको छु, तर उनलाई नै खोज्न गएको थिएँ। भनेपछि अब मैले उनलाई खोज्नलाई र फर्काउनको लागि कोसिस नगरेको होइन। उनकै आमा र बहिनीले हो मेरो घरबार बिगारेको होइन। यसमा पनि मलाई कुनै दुख मन छैन। आफ्नो छोरी चेली आफ्नो दिदी बहिनी आफूले लिएर जान पाइन्छ, लैजानुहोस्, केही छैन होइन। मलाई बाँच्नको लागि यो मेरो दुईवटा बच्चाको भविष्यको लागि मात्रै मेरो कारखाना नामसारी गराइदिनुहोस्, मलाई त्यति भए पुग्छ।
हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा तपाईँको श्रीमतीलाई के भन्नुहुन्छ?
अन्तिममा म यति भन्छु, मैले जति माया गरेँ तिमीलाई, तिमीले देखिनौ बुझिनौ, मलाई हरेक आरोप लगायौ तिमीले, हरेक ठाउँमा मलाई दोषी देखायौ। ठिक छ, आज महिलाकै सत्ता रहेछ, महिलाकै कानुन रहेछ। हामी पुरुष त बाह्रको काठ न रहेछौँ, फालिदिए पाखामा हालिदिए झाडीमा होइन। जे गर्न पर्ने पनि आज कानुन पनि महिलाकै बन्यो, सबै थोक महिलाकै बन्यो। अझै पनि केही बिग्रेको छैन। आऊ सक्छौ भने आऊ, दुईजनाले गरेको ऋण हो, मिलेर तिरौँ। यो बच्चालाई यस्तो अवस्थामा बाउ एकातिर आमा एकातिर बच्चाको बिल्ली बाठी एकातिर सकेसम्म नबनाऊ। यदि तिमीलाई बस्नै छैन भने त तिम्रो विचार हो, मैले आऊ बस भन्न मिल्दैन। तिमी स्वतन्त्र हुन पाउँछौ, तर तिमी जति नै स्वतन्त्र हुन खोजे पनि तिम्रा विगतका दिनहरूले गर्दा मैले अहिले खोल्न नचाहेको मात्रै हो। मैले खोलेँ भने धेरै गाह्रो छ। म तिमीले जसरी मलाई हिजो अडियो रेकर्डमा बात लगायौ, तिमीले यस्ता बात त मलाई कति ठाउँमा लगायौ, कति ठाउँमा मलाई नराम्रो बनायौ होइन। यो म चाहिँ त्यस्तो गर्दिनँ। जे भए पनि म तिमीलाई त्यस्तो नराम्रो अपवाद लाउँदिनँ, नराम्रो शब्द प्रयोग गर्दिनँ है। त्यसैले सक्छौ भने आएर गरौँ, सक्दिनौ भने पनि प्लिज आएर यो कारखाना चाहिँ छिटोभन्दा छिटो मेरो नाममा नामसारी गरिदेऊ। मलाई त्यति भए पुग्छ। म तिमीसँग अरू केही आश गर्दिनँ, मलाई तिमीसँग अरू कुनै आश छैन, कुनै भरोसा छैन। अब तिमी आएर मसँग मिलेर बस्छौ भन्ने आश पनि छैन र सम्भव त सायदै म आफै पनि तिमीसँग मिलेर बस्न सक्ने मेरो अवस्था तिमीले राखेकी छैनौ। जब तिम्रो आमाले गरेको व्यवहार, तिम्रो बहिनीहरूले गरेको व्यवहार, हुन त तिम्रो आमा र बहिनी त 30% मान्छे हो, तिम्रो माइती गौतम हुन्, यी खड्कापट्टि तिम्रो कुनै सम्बन्ध छैन, तर पनि जन्म दिने आमा भनेर तिमीले माया गरेकी छौ, सम्मान गरेकी छौ, त्यसलाई म कदर गर्छु होइन।
हस्, धन्यवाद।
हस्।